सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मुस्लिम आयोगले आयोजना गरेको एक कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले मुस्लिम समुदायको अधिकार संरक्षणको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मुस्लिम आयोगले मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण सम्बन्धी जनकपुर धाममा गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले मुस्लिमहरूको हक अधिकार र सशक्तिकरणका लागि सरकार सहयोग गर्ने वचन दिनुभयो। मुस्लिम समुदायको हक अधिकारको संरक्षण संवैधानिक रूपमा भइसकेको भन्दै विशेष रूपमा शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा मुस्लिम समुदायको सहभागिता आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले मुस्लिम समुदायको आर्थिक, सामाजिक, भौगोलिक, आर्थिक, सामाजिक, भौतिक विकासमा सरकारले काम गर्ने बताउनुभयो।
छलफल गर्नुहोस्, मुसलमानहरूको पर क्यापिटा इन्कमको बारेमा छलफल गर्नुहोस्, मुसलमानहरूको रोजगारीको विषयमा छलफल गर्नुहोस्, मुसलमानहरूको अवसरको विषयमा। त्यसपछि तपाईहरू योजना बनाउनुहोस् र सरकारलाई सचेत गर्नुहोस्। तपाईहरूको विषयमा सरकार सचेत छ कि छैन, तपाईहरूप्रति जिम्मेवार छ कि छैन, तपाईहरू मत दिएर पठाउनु भएछ, तपाईहरूको त्यो अधिकार छ, आफ्नो सरकारलाई सचेत गर्ने त्यो अधिकार छ। तपाईहरू यो अधिकारलाई तपाईहरू कुनै बेला कुनै हालतमा चाहिँ नबिर्सनुहोस्। यदि यो तरिकाले तपाईँ अगाडि हुनुभयो भने मात्रै मुसलमानहरूको होइन, प्रदेश नम्बर 2 को समृद्धि हुन्छ।
कार्यक्रममा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायको विद्यमान अवस्था, समस्या समाधानको उपायको बारेमा धारणा राख्नुभयो। अध्यक्ष अन्सारीले मुस्लिम समुदायको भित्रको लैङ्गिक हिंसा र असमानताको विषयमा सबै मुस्लिमहरू एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
हिजोबाट चाहिँ प्रदेश स्तरीय चाहिँ हामीले अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने हामीले कार्यक्रम राख्यौँ। हिजो पहिलो कार्यक्रम औपचारिक कार्यक्रम हाम्रो 1 नम्बर प्रदेशको इटहरीमा थियो र त्यहाँबाट धेरै राम्रा सुझावहरू हामीले सङ्कलन गऱ्यौँ। 5 समूहमा हामीले विभाजन गरेर सबैको लिखित हामीले सुझाव लिएका छौँ र आज जसरी यहाँ 2 नम्बर प्रदेशको जनकपुरमा कार्यक्रम चलिरहेछ र यस विशेष अलिकति सुझाव सङ्कलन हामीले गरेर यसरी नै हाम्रो चाहिँ सबै प्रदेशमा कार्यक्रम छ र सबै प्रदेशको सकिसकेपछि हामीले चाहिँ बसेर यसलाई चाहिँ सबैलाई समेटेर सरकार समक्ष सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ यसलाई पेस पठाउँछौँ। र
मुस्लिम आयोगलाई प्रभावकारी बनाउने उपायको बारेमा प्रदेश स्तरीय सुझाव सङ्कलन गर्न गरिएको कार्यक्रममा प्रदेश नम्बर 2 का मुस्लिमहरूले आआफ्नो सुझाव दिएका थिए।
लगानी लगाऊ र छोरीले पनि धेरै थोक गर्न सक्छ र राम्रो भन्दा राम्रो रिजल्ट लाउन सक्छ। म तपाईहरूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईहरू छोरीले एउटा मात्र चुलो फुक्ने या घरको काम गर्ने, कपडा फुचिदिने त्यस्ता खालले नजरले तपाईहरू नहेर्नुहोस्, शिक्षा दिनुहोस्। तपाईहरू शिक्षा दिनुभयो भने हाम्रो छोरीको लागि जुन चाहिँ अहिले दाइजो प्रथाको लागि चारैतिर जुन चाहिँ हाम्रो आवाज उठ्दैछ, दाइजो प्रथा विरुद्ध हामीले जुन आवाजलाई बुलन्द गर्दैछौँ त्यो पनि सायद गर्नु पर्दैन। हामीले जब छोरीलाई राम्रोभन्दा राम्रो शिक्षा दिन्छौँ, त्यस कारणले म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने कि छोरीहरूलाई पनि राम्रोभन्दा राम्रो हामी चाहिँ शिक्षा दिउँ।
आ ई चीज भुला जेबो तो फेर अतै से जेबो तो फेर पता ना लगी। ऐसे ई जोन चीज हमनी के मिलल बा ये हमनी के हक अधिकार के चीज ह। नागरिक होई सन, नागरिक के हैसियत से हमनी के ई चीज लेवे के बा आ लेके छोड़ल जाई। अगाड़ी बात आई ना नु आंदोलन के, काहे आंदोलन करल जाई जी? हमनी के हमें हक अधिकार के ना है सन, हमनी तो ट्रैफिक है सन, ट्रैफिक मुसलमान ट्रैफिक हो। ट्रैफिक चौक पर हाथ बटावल छोड़ दो तो एक्सीडेंट हो जाएगी, दुर्घटना होई ना जी। तो मुसलमान जहिया हाथ बटावल छोड़ दी तो दुर्घटना हो जाएगी, ना प्रधानमंत्री बचिए ना मुख्यमंत्री बचिए, कोई ना बचे। ऐसे ई तो इतना पावरफुल आदमी वाले कि हमने अपने के नहीं तो बुझले। जब
मुस्लिम आयोगले दोस्रो पटक आयोगको तर्फबाट सुझाव सङ्कलन गरेको हो। आयोगको अध्यक्ष अन्सारीले समुदायबाट आएको सुझावलाई अध्ययन गरी आयोग अघि बढ्ने आश्वासन समेत दिनुभयो।
प्रदेश 2 मा स्वास्थ्य क्षेत्रका लागि प्रथम पञ्चवर्षीय योजना निर्माणका लागि आधारपत्र तयार गर्न प्रदेश सरकार नीति आयोगद्वारा प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा मंगलबार आयोजित कार्यक्रममा प्रदेश नीति आयोगका सदस्य मोहनलाल चौधरी लगायत राजर्षि जनक विश्वविद्यालयका भीसी डाक्टर भरत झा लगायत प्रदेशका 8वटै जिल्लाका स्वास्थ्य संस्थाका प्रमुखहरू, स्वास्थ्य क्षेत्रका विज्ञहरू लगायतका प्रदेश 2 मा स्वास्थ्यका क्षेत्रमा कार्यरत रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था युनिसेफ, UNFPA लगायतका प्रतिनिधिको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वास्थ्य क्षेत्रका अवस्था, चुनौती र अवसरहरूका बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रस्तोताका रूपमा परामर्शदाता डाक्टर लक्ष्मीनारायण ठाकुर तथा प्रदेश स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झा रहेका थिए। त्यसैगरी प्रस्तुत गरिएको कार्यक्रममा विभिन्न जिल्लाका स्वास्थ्य विज्ञहरूले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका सामाजिक विकास मन्त्री नवलकिशोर शाहले प्रदेशका लागि आगामी नीति निर्माण गर्दा नीति आयोगले सम्बन्धित मन्त्रालयसँग सरसल्लाह गरी जनताको आधारभूत आवश्यकता पहिचानका आधारमा नीति तथा कार्यक्रम निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
प्रदेश सरकार के कतऽ तक अधिकार छै? प्रदेश सरकार के जनकपुर अंचल अस्पताल के साथ साथ अन्य 8टा अस्पताल जे छै, जेना अपने के कलैया अस्पताल, रौतहट के जिला अस्पताल, की कहै छै मलंगवा के जिला अस्पताल, महोत्तरी के जिला अस्पताल, सिरहा के जिला अस्पताल, यह जिला अस्पताल के मात्रे जे छै से प्रदेश सरकार के भाड़ा छै। लेकिन जाबे तक स्थानीय तह के जे अस्पताल छै ओकर नियमन, ओकर अनुगमन, ओकर कंट्रोल करे के अधिकार जाबे तक प्रदेश सरकार के नहीं हेतै ताबे तक स्वास्थ्य के जे छै से असंभव छै विकास होनाइ।
नीति आयोगले सरकारलाई सहयोग गर्नुपर्ने तथा सरकारको प्राथमिकताको आधारमा नीति तथा कार्यक्रम निर्धारण गर्नुपर्ने धारणा राख्नुभएको थियो। कार्यक्रममा निर्धारण गर्दा संघीय, प्रदेश र स्थानीय सरकारको कार्यक्षेत्रभित्रका योजना तथा कार्यक्रमबारे विश्लेषण गरी आगामी आधारपत्र तयार गर्न सल्लाह दिनुभयो। साथै मन्त्री शाहले कार्यक्रम सञ्चालनमा आफ्नै मातृभाषा मैथिलीलाई पनि प्राथमिकता दिन अनुरोध गर्नुभयो। कार्यक्रममा सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले प्रदेश सरकार जनतालाई स्वास्थ्य सेवाबाट लाभान्वित गराउन सदैव तत्पर रहेको जानकारी गराउनुभयो।
सुन्दर सपना ही देखने रही और सुन्दर सपना ही देखे छी। अहाँ सब सुनने होबै एहि देश के सम्माननीय प्रधानमंत्री कहलथिन सुखी नेपाली समृद्ध नेपाल। सपना देखने छथिन कि खुशी कथी कहै छै, सुखी नेपाली होतै और समृद्ध नेपाल होतै। ओहने हम सब एहिठाम राजनीतिक बात तऽ नहीं करके चाही, मगर हम सब भी सपना देखने रहिए स्वायत्त मधेश प्रदेश होतै, ओहिमे मधेश के सरकार होतै, ओहिमे अपन पुलिस होतै, ओहिमे अपन प्रशासन होतै, अपन न्यायालय होतै। ओहिमे स्थानीय तो भी सपना देखलकै जे सिंह दरबार के अधिकार गाँव में होतै, जे अभी माइती घर मंडेला में भी नहीं आयल। ओना विभिन्न कार्यक्रम में ई बात बोलैत रहै छी। तो सपना बढ़ के देखक चाही, सपना छोट मोट नहीं देखक चाही। और हम सब सपना के कार्यान्वयन केना करब से मूल चुनौती है।
स्वास्थ्य सम्बन्धी प्रस्तुत गरिएको तथ्याङ्कहरूमा प्रश्न गर्दै केन्द्रीय सरकारद्वारा तयार पारिएको तथ्याङ्क विश्वसनीय नरहेको विचार समेत व्यक्त गर्नुभयो। तथ्याङ्क सङ्कलन प्रदेश सरकारका आफ्नै निकायद्वारा सङ्कलन गरी प्रस्तुत गर्न सुझाव दिनुभयो।
ढंग के से विचार आला और ई विचार के ऑनरशिप जे छै से प्रदेश सरकार के आ नीति आयोग लै छै।
और अहाँ सबके ई कहब जाय कि जे छलफल जे छै से ऐतिहासिक छलफल छै, एहि लेल जे ई एकटा नींव के रूप में, एकटा फाउंडेशन के रूप में, एकटा सीड्स के रूप में आइ के विचार जे छै से एहिठाम प्रतिबिंबित भेला, जकरा कि आबऽ वाला 5 वर्ष में जे पंचवर्षीय योजना, प्रथम पंचवर्षीय योजना प्रादेशिक सरकार के बन जा रहल अछि, ओहिमे ई विचार सब जे छै से रिफ्लेक्ट हैत। एतबे नहि, आगामी जे छै से 11 वर्ष तक जैसे हमसब एकटा प्रारूप जे सोचि रहल छियै 2030 तक, ताहूमे जे छै से ई विचार जे छै से बहुत रिफ्लेक्ट हेतै। ताहि दृष्टि
कार्यक्रमको अध्यक्षता प्रदेश नीति आयोगका उपाध्यक्ष डाक्टर हरिवंश झाले गर्नुभएको थियो। श्रीमतीको हत्या अभियोगमा नारायणी अस्पतालका चिकित्सक डाक्टर सचिदानन्द यादवलाई जेल चलान गरिएको छ। कुटपीट गरी श्रीमतीको हत्या गरेको अभियोगमा पर्सा जिल्ला अदालतले डाक्टर यादवलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। पर्सा जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले डाक्टर यादवलाई पूर्वपक्षका लागि वीरगञ्ज कारागार चलान गरिएको हो। डाक्टर यादवको कुटाईबाट गम्भीर घाइते सुनिता यादवको उपचारको क्रममा गत चैत 15 गते काठमाडौँको शिक्षण अस्पतालमा मृत्यु भएको थियो। मृतक सुनिताको माइती पक्षले दाइजो नदिएको न्युमा सुनितालाई श्रीमान सहित सासू ससुराले गत चैत 6 गते राति कुटपिट गरी गम्भीर घाइते बनाएको र उपचारको क्रममा मृत्यु भएको भन्दै कर्तव्य जान मुद्दाको जाहेरी जिल्ला प्रहरी कार्यालय पर्सामा दर्ता गराएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। जनकपुर धाम उपमहानगरपालिकाले एम्बुलेन्सको भाडा तोकेको छ। मनोमानी रूपमा एम्बुलेन्स भाडा लिने गरेको गुनासो बढेपछि उपमहानगरपालिकाले यस्तो निर्णय गरेको हो। उपमहानगरपालिकाले वाडा नम्बर 1 देखि 16 सम्म 500 रुपियाँ र वाडा नम्बर 17 देखि 25 सम्म 1000 भन्दा बढी लिन नपाउने नियम बनाएको। यसैगरी जनकपुर धाम भएर काठमाडौँ जाने एम्बुलेन्स वा सब वाहनलाई सिन्धुलीतर्फको बाटोमा 10,500 भाडा कायम गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले जानकारी दिए। यसअघि यहाँका भाडा 14,500 थियो। एम्बुलेन्स सञ्चालन तथा दर्ता भएकै स्थानबाट सञ्चालन गरी भाडामा एकरूपता हुनुपर्ने उनले बताए। श्रीमानले श्रीमतीलाई छाडेर बिचल्लीमा पारेको, लाउन खान नदिएको, घर निकाला गरेको जस्ता दृष्टान्त मधेसका जिल्लामा अत्याधिक देखा पर्छ। तर अब जमाना यो रहेन। श्रीमतीले पनि श्रीमानलाई यस्तो अवस्थामा ल्याउन थालेको घटना बाहिर आउन थालेको छ। आफ्नै श्रीमतीको कारण मधेसका एक युवा भएभरका सम्पूर्ण जथा जय जथा गुमाएका छन्। लामो समय अमेरिका बसेर सम्पत्ति आर्जन गरेका जनकपुर धामका यी युवक श्रीमतीकै कारण घर नघाटका भएका छन्। उनले आफ्नै आर्जन गरेको सम्पत्ति मात्र होइन, जनकपुरमै रहेका पुर्ख्यौली सम्पत्ति पनि गुमाएका छन्। श्रीमतीकै कारण अमेरिकामा बसे पनि आफ्नै धर्म, संस्कृति र रहनसहनका साथ आफ्नै जातकी युवतीसँग वैवाहिक बन्धनमा बाँधिएका जनकपुर धाम 5 का विजय शाह भन्ने अहिले सडकमा आइपुगेका छन्। उनले पुर्ख्यौली र कमाएका सम्पूर्ण सम्पत्ति आफ्नै श्रीमतीले छल गरेर माइतीलाई दिएपछि विजयको बिजोग भएको छ। अत्याधिक माया गर्दै अमेरिका लिएर गए पनि आफ्नै पत्नीले त्यहाँबाट षड्यन्त्र गर्दै सारा सम्पत्ति माइतलाई दिएको विजयले पत्रकारहरूसँग बताएका छन्। जनकपुर धामको दुई ठाउँमा रहेको घर घडेरी पत्नी सरिताले आफ्नै आमा बाबुको नाममा छल गरेर रजिस्ट्रेसन गराएको उनको भनाइ छ।
डोर लगल छलै हैन, त डोर लगल छलै त डोर ढकढकेली ओकरा, त ऊ हमरा भित्री बोलेलक हमर ससुर, तैयो हमरा ओ मतलब ई सब बात हम कहली कि हमरा दे दिए हमर जमीन जमीन छै हमर वापस कऽ दिअ हैन। अहाँ लोक सबके केला कहै छियै हैन, ओकरा ओ बिख लागि गेलै बातके। तऽ भाइ हमर सम्पत्ति है, हमर सम्पत्ति तऽ हम अपन सम्पत्तिके खोज बिछिन नहि कर सकबै हैन। ओ कैली हम ओहि लागि आब ओ बा तऽ कुछ ओकरा हम ससुर से ओ जोर से बाजल हैन, तऽ हमहूँ अपन सम्पत्तिके लागि बाजलियै तऽ ओकरा नहि भेलै तऽ ओ अपना बेटाके बोललकै हैन, तऽ हमहूँ अपना भैया जीके बोललियै। हम बुझि गेली बात, आब हमरा मारत हमरा, तऽ की करलकै ओकर बेटा वापस अलै बाहर से, दुनू बेटा हैन, आ आते मात्र हमरा ओ घर उर सब बंद कऽ देलक, अगाड़ीके डोर हैन, जाय नहि देलक हमरा। आ धऽ के हमरा मारे पीटे भीतर या पेटमे मारे, कहूँ मुँह पर मारे है न, तऽ ब्रूस उरूस सब तऽ निकलि गेलै, छिला गेलक बहुते चीज फेस में भी है न। तऽ हम की कैली, प्रोटेक्ट करे के लागी हम वीडियो कैमरा आईफोन 5 रहे ओहिमे हम प्रोटेक्ट करे के लागी ऑन कैली है न। तऽ ऑन कैली तऽ आब ओ कहलकै कि बेटा के मतारी कहलकै बेटा के कि रे पहले फोन छीन है न, फोन छीन एकरा से है न। फोन छीने छाने लगल, चारू कतारी से हमरा कंठ पकड़ के हमरा ऑलमोस्ट हम बेहोश भऽ जैती, ओकरा हम हाथमे केहन नहीं हटैतियै तऽ हमरा ओ ऑलमोस्ट खत्म भऽ जैती हम।
शाहका अनुसार जनकपुर धाम 4 मा रहेका एक कट्ठा जग्गा सहित घर र वाडा नम्बर 5 मा रहेको 13 धुर जग्गा पत्नी सरिताले छल गरेर माइतीलाई हस्तान्तरण गरिदिएको हुन्। सरिताले आफ्नो पिता बृजनन्दन शाह र आमा मन्जु देवीको नाममा रजिस्ट्रेसन गराएको बताए। काम लागेन विजयको चलाखी, कर्मचारीले बदमासी गरेर 2068 साल 21 गते विजयकी आमा गुलाब देवीले बुहारी सरितालाई आफ्नो जेठाको वारिस बनाई बेचबिखन गर्न सक्ने, दान दिन सक्ने, धरौटी राख्न सक्ने अधिकार सहितको, तर यो जग्गा 10 महिना नबित्दै सरिताका पिता माताको नाममा रजिस्ट्रेसन भएको देखिन्छ। सोही सालको चैत 22 गते जिल्ला मालपोत कार्यालयमा रजिस्ट्रेसन भएको देखिएको छ। हुन त वारिसनामामा भए पनि यो जग्गा अर्कोका नाममा रजिस्ट्रेसन हुनु नपर्ने थियो। यसकारणले विजयले वारिसनामा बनाउँदा जग्गाको कित्ता नम्बर झुटो उल्लेख गर्न लगाएका थिए। 186 नम्बरको जग्गाको वास्तविक कित्ता नम्बर रहँदा उनले वारिसनामा 196 उल्लेख गरेका थिए। धेरै कर गरेपछि श्रीमतीले मलाई बाबुसँग कुरा भइसकेको छ, तपाई घर जानुस्, फिर्ता गरिदिनुहुन्छ भन्दा आफू जनकपुर आएको उनले बताए। यहाँ आएर जनकपुर 5 स्थित आफ्नै घर पुग्दा ससुरा र ससुराली पक्षले उल्टै हप्काएको बताए। अमेरिकामा ट्रक चालकको काम गरेर विजयले अमेरिकामा 3 लाख अमेरिकी डलरमा घर खरिद गरेका हुन्। बाबु आमाको देहान्त भएपछि सबै सम्पत्ति लिएर 33 वर्षीय श्रीमतीले सम्बन्ध विच्छेद गर्ने बताएपछि आफू न घर न घाटको भएको छु 39 वर्षीय विजयले भने। आफ्नो श्रीमतीले यस्तो हालमा पुर्याउँछ भन्ने कल्पना समेत नगरेको बताए। पोषणको अवस्था तथा स्थानीय सरकारको भूमिका सम्बन्धी नगर स्तरीय अभिमुखीकरण कार्यक्रम धनुषाको शहीद नगर नगरपालिकामा सम्पन्न भएको छ। पोषण के हो र यसको हाम्रो शरीरमा पर्ने असर के हो हुन् भन्ने विषयमा सहित प्रदेश 2लाई पोषण बनाउन के गर्नुपर्छ भन्ने विषयमा शहीद नगर नगरपालिकाको मेयर उदय बरबरियाको प्रमुख आतिथ्यमा अभिमुखीकरण गरिएको छ। उक्त कार्यक्रममा मेयर बरबरियाले स्वास्थ्यको मामिलामा हामीले कहिले नचुक्नुको साथै पोषणयुक्त नगरपालिका बनाउन आफू पूर्ण रूपमा अग्रसर रहेको र सम्पूर्ण वाडा अध्यक्षलाई स्वास्थ्य सम्बन्धी विषयमा विशेष ध्यान दिन आग्रह गरेका थिए। यसअघि यस्तो कार्यक्रम योजना तहत नभएकोले आफूहरू चुकेको र यसको कार्यक्रमलाई कार्यक्रममै सीमित नराखी कसरी कार्यान्वयनमा ल्याउन भन्ने विषयमा जोड दिनुको साथै आफूहरू यस्तो काम गर्न पूर्ण रूपले सक्षम रहेको बताएका थिए।
डॉक्टर साहब के बर्ड बिल्डिंग बारे में कहे कि हमरा स्वास्थ्य के भवन बना दिया, हमारा टेबुल है कि टेबुल किन दिया। डॉक्टर साहब ने कहले कि लसीटामोल के कमी है, अब बहुत ठाम से अइबो केले एहिठाम चाहिँ एहि योजना में एते कमी है, ई नहीं लाबऽ पड़लै, समय नहीं करऽ पड़लै, सेहो सब कहऽ पड़लै। बहुत डॉक्टर साहब कहबो केलकै, हम नहीं कहलियै नहीं कहलकै, लेकिन कहने छलै कि आरो कनिका एकदम जेना हमसब वाइटल रोल दिया कहै छै कि ई बना ही पड़तै, कुर्सी किनही पड़तै, तें तऽ कहतै कुर्सी से पहिने हमरा ई पोषण के सुधार के लागि हेल्थ के वेल कहे अहाँके अपना शरीर के अहाँके अपना जीवन क्षेत्र के सुधार के लागि अहाँके पोषण में अहाँके लगानी करऽ पड़तै। अपना से जे बर्ड देबै तऽ बर्ड पठा बाजीमे एहि बाजीके बर्ड।
त्यस्तै कार्यक्रममा बोल्दै प्रदेश 2 का स्वास्थ्य संयोजक विजय झाले कुपोषणबाट प्रदेश 2 मा नै सबैभन्दा धेरै प्रभावित रहेकोले स्थानीय सरकारको लागि यो विषय अत्यन्त चुनौतीपूर्ण रहेको बताए। उनले प्रदेश 2 का 136 जनामा चाहिदो अनुसारको उचाइ नरहेको र उनीहरू सम्पूर्ण कुपोषणको शिकार रहेको बताएका थिए। उक्त कार्यक्रममा शहीद नगर नगरपालिकाका सम्पूर्ण वाडा अध्यक्ष, वाडा सचिव, नगरपालिकाका उपप्रमुख, स्वास्थ्य स्वयंसेविका लगायतको उपस्थिति रहेको थियो। सञ्चालनमा आएका 10 महिना नबित्दै ठप भएका राजविराज विमान स्थल पुनः वैशाख 25 गतेदेखि विमान सेवा सञ्चालन आउने भएको छ। गएको 20 गतेदेखि राजविराज विमानस्थलबाट श्री एयरलाइन्सले नियमित सेवा बन्द गरेको थियो। श्री एयरलाइन्सका म्यानेजर सुरेश मल्लिकले विमानको इन्जिन मर्मत गर्न विमान युरोप पठाइएकोले सेवा अवरुद्ध भएको बताउनुभयो। जहाज मर्मतको काम सकिने बित्तिकै विमान सेवा सुरु गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले वैशाख 25 गतेदेखि सातै दिन विमान सेवा सुचारू गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। राजविराज स्थित विमानस्थलमा विमान सेवा अवरुद्ध हुँदा सेवाग्राही मार्कामा परेका छन्। गएको वर्ष असार 10 गतेदेखि नियमित विमान सेवा सुरु गरेको श्री एयरलाइन्सको सुरुमा हप्तामा 5 दिन उडान भर्दै आएको थियो भने केही महिनामै प्राविधिक त्रुटि देखाउँदै हप्ताको 3 दिन मात्र उडान भर्न थालेको थियो। लामो समयपछि राजविराज विमानस्थलबाट श्री एयरलाइन्सले सेवा सुरु गरे पनि गएको चैत 20 गतेदेखि विमान सेवा अवरुद्ध गरेपछि सेवाग्राहीहरू मार्कामा परेका छन्। अहिले सप्तरीका बासिन्दा विमान चढ्न विराटनगर र जनकपुर आउन बाध्य छन्। मोरङको पथरीमा रिना बस्नेतको मृत्युपछि स्थानीय प्रदर्शनमा उत्रेका छन्। रिनाको मृत्यु नभई बलात्कारपछि हत्या भएको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन्। आक्रोशित बासिन्दाले घटनाको छानबिनको माग गर्दै पथरी बजार सहित पूर्व पश्चिम राजमार्ग बन्द गर्दा प्रहरी र स्थानीय बीच झडप भएको छ। आक्रोशित बासिन्दाले नगरपालिकाको कार्यालय तोडफोड गरेका छन्। स्थानीयले मंगलबार नगरपालिकामा ताला लगाएर आन्दोलन थालेका हुन्। सम्पूर्ण शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको, अपशब्द प्रयोग गरेको भन्दै उनीहरूले नगरपालिकाको गेट समेत तोडफोड गरी नाराबाजी उत्रेका छन्। दिन प्रतिदिन हत्या र हिंसा बढेको र प्रहरी सुरक्षा प्रदान गर्न नसकेको भन्दै सोमबार पत्रिका स्थानीयले सङ्घर्ष समिति समेत गठन गरेका थिए।
गेट अगाडि हामीले यसरी तपाईँहरूले हजुरहरूले यसरी प्रशासन फाँट भएर न्याय दिलाउनु, न्याय माग्न आएको मान्छेलाई चाहिँ उल्टो तपाईँले दमन गर्नुहुन्छ, यसो प्रहरी प्रशासनलाई लिएर आउनुहुन्छ भने यहाँको स्थिति कस्तो हुन्छ त भन्दै थियौँ हामीले। अझै केटालाई पनि सम्झाइ थियौँ हामी, यसरी नानु है भाइहरू ढुङ्गा नानु भनिरहेको थिएँ। तर अब झडप हुने स्थिति होला जस्तो भएर म पनि फर्किँदाखेरि चाहिँ पछाडिबाट ढुङ्गा हान्यो भन्दाखेरि प्रशासन फाँटबाटै हानेको भनेर शङ्का छ। यो पक्का उताबाट हानेको हानेको, किनभने त्यहाँ म अब उता भाग्नु पऱ्यो भनेर चाहिँ सखुवाकोबाट साइडतिर त्यो ठुलो साइड लुक्नु पऱ्यो भनेर हिँडिरहेको थिएँ कि डङ्गै गोली लागेको जस्तो आवाज चाहिँ आयो मलाई।
इलाका प्रशासन अगाडि नै तपाईँलाई
अगाडि त्यो गेटै अगाडि, गेटै अगाडि, गेटै अगाडि। तर लड्नु चाहिँ लडिनँ है म, च्याप्पै यसरी समातेँ।
के टाउको पछिल्लो भागमा चोट छ?
मोरङको पथरी शनिश्चरे नगरपालिका 1मा विभत्स अवस्थामा रिनाको शव भेटिएको थियो। पथरी बजारमा कस्मेटिक पसल सञ्चालन गर्दै आएकी 29 वर्षीय रिना बस्नेतको शव विभत्स अवस्थामा कोठा अगाडि शव भेटिएको थियो। शुक्रबार राति पथरी बजारमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। सांस्कृतिक कार्यक्रममा छोरा सहित पुगेकी रिना राति घर फर्केकी थिइनन्। प्रहरीका अनुसार रिना राति मदिरा सेवन गरेर फर्किएकी थिइन्। बिहान उनको शव नग्न अवस्थामा कोठा नजिक भेटिएको थियो। स्थानीयले रिनाको मृत्यु नभई कसैले बलात्कार गरी हत्या गरेको हुन सक्ने बताउँदै आएका छन्। वैदेशिक रोजगारमा रहेका रिनाका श्रीमान घटना लगत्तै आइतबार घर फर्किसकेका छन्। रिना एक छोरासँग कोठामा बस्दै आएकी थिइन्। प्रहरीले धनुषाको औरही गाउँपालिकामा 1500 लिटर अवैध घरेलु मदिरा नष्ट गरेको छ। औरही गाउँपालिका 6 चक्करबाट मदिरा तयार गर्न राखेको 1200 लिटर कच्चा पदार्थ र 300 लिटर तयार मदिरा नष्ट गरिएको हो। इलाका प्रहरी कार्यालय औरहीबाट प्रहरी नायब निरीक्षक रामबाबु सिंहको नेतृत्वमा गएको प्रहरी टोलीले चक्करका स्थानीय भोला शाह, शोभित चौधरी, लटेरिया चौधरी लगायतको घरबाट उक्त परिणाममा कच्चा पदार्थ र मदिरा बरामद गरेको हो। नियन्त्रणमा लिएका कच्चा पदार्थ र मदिरा औरही गाउँपालिकाका वार्ड नम्बर 6 का अध्यक्ष दिलीप शाहको रोबरमा मंगलबार बिहान नष्ट गरेको प्रहरीले जनाएको छ। पछिल्ला समय प्रहरीले घरेलु मदिरा नियन्त्रण गर्ने अभियान चलाए पनि प्रहरीकै संलग्नतामा जिल्लाको विभिन्न स्थानमा खुलेआम घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण चलिरहेको छ। गत वर्ष घरेलु मदिरा विषाक्त मदिरा सेवनको कारण आधा दर्जन भन्दा बढीको ज्यान गएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्मित जंगी अड्डा भवनको उद्घाटन गर्नुभएको छ। सैनिक मुख्यालयमा जंगी अड्डामा मंगलबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अत्याधुनिक प्रविधियुक्त उक्त नयाँ भवनको उद्घाटन गर्नुभएको हो। उहाँले नेपाली सेनाको परमाधिपति समेत हुनुहुन्छ। गोर्खा भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृति भएको मध्ये छोटो अवधिमा गुणस्तरयुक्त ढङ्गबाट निर्माण सम्पन्न भएको यो नै सबैभन्दा ठूलो आयोजना हो। विक्रम सम्वत 2073 जेठ 24 गते निर्माण सुरु भएको उक्त भवन 2 वर्ष 10 महिनामा तयार भएको हो। भवन निर्माणका लागि दैनिक 400 जनशक्ति खटिएका थिए। सैनिक मुख्यालयको नयाँ भवनको निर्माण गर्न प्राधिकरण मार्फत सरकारले रु 3 अर्ब 44 करोड विनियोजन गरेको थियो। समारोहमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार पुनर्निर्माणको अभियानलाई तीव्रताका साथ अघि बढाएको दृष्टान्तको रूपमा जंगी अड्डा भवन निर्माण भएको बताउनुभयो। उहाँले मुलुकको सुरक्षामा नेपाली सेनाले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
राष्ट्र विकासका जिम्मेवारीहरू कुशलतापूर्वक सम्पन्न गर्न नेपाली सेना सदैव प्रतिबद्ध रहेको छ। नेपाली सेनाले विगतमा कर्णाली राजमार्ग, नागमा गमगढी, छिन्चु जाजरकोट, मैलुङ स्याफ्रुबेसी लगायतका राष्ट्रिय महत्त्वका आयोजनाहरू समेत उत्कृष्ट ढङ्गबाट समयमै सम्पन्न गर्ने कार्य गरिसकेको छ।
उक्त भवनबाट नेपाली सेनाका महानिर्देशनालय, विभाग निर्देशनालय सहित 47 कार्यालय सञ्चालन हुनेछ। अलग अलग 7 भवन जोडेर तयार गरिएको नयाँ सैनिक मुख्यालय भवन 7 तला अग्लो छ। सैनिक मुख्यालयको संगठन संरचना अनुसारको सुविधा उपलब्ध गराउने हेतुले सरकारले आधुनिक र प्रविधियुक्त भवन निर्माण गर्ने निर्णय गरेको थियो। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण तथा संवैधानिक निकायका प्रमुख लगायतको सहभागिता थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना गर्न खर्चिने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा पासाङ लिम्बू पर्वतारोहण प्रतिष्ठान स्थापनाको 26औं वर्षको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको बाटोमा अघि बढिरहेको भन्दै सरकारको आलोचनामा खर्च समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको। अहिले मुलुक बनाउने बेला भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोग गर्न आह्वान समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्धिको साझा यात्रामा सहभागी भएर मुलुकलाई अघि बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको भन्दै वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दावी गर्नुभयो। अहिले पर्यटन क्षेत्रको समृद्धिको मुख्य आधार भएको भन्दै पर्यटन क्षेत्रको विकासका लागि सरकारले योजना बनाइरहेको पनि धारणा राख्नुभयो।
हौसला लिनुपर्दछ र असम्भव केही छैन। हामी हरेक असम्भवलाई सम्भव बनाउन सक्दछौँ र हाम्रो देशलाई विकसित गर्न सक्दछौँ। हामी असम्भव कामहरूलाई सम्भव बनाउन सक्दछौँ भन्ने कुराको प्रेरणा लिन जरुरी छ। हामी आज राष्ट्र निर्माणको, राष्ट्रिय विकासको एउटा अभियानमा जुटिरहेका छौँ। यस्तो बेलामा हामीलाई साहसको आवश्यकता छ, धैर्यताको आवश्यकता छ र आत्मविश्वासको आवश्यकता छ।
कार्यक्रममा पासाङ लिम्बू पर्वतारोहण प्रतिष्ठानमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई सम्मान गरिएको थियो। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र अतिक्रमित हुने मागमा पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आग्रह गरेको छ। धर्मनिरपेक्षता खारिजी लगायतको 22 बुँदे माग राखेर आन्दोलनरत राप्रपासँग मंगलबार सिंहदरबारमा भएको वार्तामा सरकारका तर्फबाट वार्ता टोलीका संयोजक कानून मन्त्री भानुभक्त ढकालले मागका बारेमा सरकार गम्भीर भएको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई असर नपर्ने विषयमा छलफल अघि बढाइने बताउनु भएको थियो। वार्तामा राप्रपाका तर्फबाट वार्ता टोली संयोजक दीपक बोहराले 22 बुँदे मागका बारेमा जानकारी गराउनु भएको थियो। करिब 1.5 घण्टा भएको वार्तामा सैद्धान्तिक विषयमा पुनः छलफल गर्ने सहमति भएको वार्ता टोलीका संयोजक दीपक बोहराले जानकारी दिनुभयो। अर्को बैठकको मिति नतोके पनि केही दिनपछि पुनः वार्ता हुने र मागका विषयमा क्रमशः छलफल हुने भन्दै उहाँले वार्ता सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो। बोहराले वार्ताकै लागि आफूहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको जानकारी पनि दिनुभयो।
देशका चाहिँ सिमानाहरूको बारेमा हामीले सबै कुरा राख्दा सरकारको तर्फबाट उहाँहरूको धेरै कुरामा एक किसिमको चाहिँ के भने सकारात्मक र केही सैद्धान्तिक कुराहरूमा उहाँहरूको अलिक आपत्ति को कुराहरू उहाँ राख्नुभयो र यसलाई चाहिँ अब उहाँहरूले के के चाहिँ उहाँहरूको पनि छलफल गर्नुपर्ने र के के चाहिँ कुराहरू उहाँहरूले पुरा गर्न सक्ने, सैद्धान्तिक कुरामा कहाँसम्म नि उहाँहरू जान सक्ने, धर्मनिरपेक्षता खारेजको बारेमा उहाँहरू कहाँसम्म जान सक्ने, अनि गोलमेज सम्मेलनको बारेमा कहाँसम्म उहाँहरू जान सक्ने, यी कुराहरू उहाँहरूले छलफल गरेर चाहिँ के भने फेरि अर्को एउटा मिति तय गरेर छलफल गर्ने कुरा भएको छ। त अब
त्यस्तै सरकारी वार्ता टोलीका संयोजक कानुन मन्त्री ढकालले संविधानमा भएका व्यवस्थामा सरकार सम्झौता नगर्ने भन्दै अन्य विषयलाई सम्बोधन गर्न सरकार सकारात्मक नै रहेको बताउनुभयो। जनताका सरोकारसँग सम्बन्धित र राज्यसँग सम्बन्धित मागमा छलफल गरेर निष्कर्षमा पुग्ने उहाँको भनाइ छ।
बाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ती विषयहरूको बारेमा पुनर्विचार गर्न र जनताका दैनिक जीवनसँग संलग्न रहेका राष्ट्रियताको हित हुने खालका विषयहरूलाई अगाडि बढ्दा सरकार र उहाँहरूका दृष्टिकोणहरू पनि मिल्न सक्ने, सरकारलाई पनि त्यसले सहयोग पुग्ने, उहाँहरूको अभियानलाई पनि त्यसले श्रेय वृद्धि नै गर्छ भन्ने विषयमा कुराकानी भयो र आगामी दिनमा बहुत सौहार्दपूर्ण ढङ्गले छलफल गर्दै उठाएका कतिपय मागहरूको बारेमा सरकार सकारात्मक ढङ्गले साझा निष्कर्षमा पुग्ने सहमतिका साथ आजको बैठक चाहिँ हामीले
वार्तामा सरकारका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ढकाल र राप्रपाका तर्फबाट वरिष्ठ नेता बोहरा, निरञ्जन थापा सहभागी भएका थिए। राप्रपाले विभिन्न माग राख्दै चरणबद्ध आन्दोलन गरेपछि सरकारले वार्ताका लागि राप्रपालाई पत्र पठाएको थियो। पत्र पाएपछि राप्रपाले पनि वार्ता टोली गठन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबन्धित नेकपाका प्रमुख नेत्र विक्रम चन्द्र विप्लव आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको आरोप लगाउनु भएको छ। मंगलबार ललितपुरमा आयोजना गरिएको आदिवासी आयोगका मुद्दा चासो र अधिकार विषयक छलफलमा प्रचण्डले विप्लव समूह संघीयताको पक्षमा नभएको भन्दै अधिकारका लागि अब हतियार उठाउन आवश्यक नभएको समेत बताउनुभयो। त्यस्तै उहाँले अब हिंसाबाट अधिकार प्राप्त हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। प्रचण्डले मुलुकमा भइरहेका पछिल्ला गतिविधिले परिवर्तनलाई संस्थागत गर्न नदिन प्रयास भइरहेको देखिएको बताउनुभयो। आफू अमेरिका जाँदा भएका गतिविधि र मुलुकमा पूर्व राजादेखि केही राजनीतिक दलहरूले गरिरहेको गतिविधिले नेपालको इतिहास देखि भइरहेको अस्थिरतालाई सम्झाएको उहाँले बताउनुभयो। प्रचण्डले 2062 मा भएको परिवर्तन गुणात्मक भएको भन्दै यसलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूसँग भएको पनि जिकिर गर्नुभयो। उहाँले संघीयता र विकासको मोडेल जस्तो हुनुपर्ने हो त्यस्तो हुन नसकेको पनि बताउनुभयो। अधिकार प्राप्तिका शान्तिपूर्ण प्रदर्शन गर्नुपर्ने, मुलुकलाई बेला बेला झकझकाइरहनुपर्ने उहाँको भनाइ छ।
बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्नु पर्यो क्या, त्यहाँ घोचिराख्नु पर्ने त आवश्यकता छ। र त्यो ग्रेट डिबेट आज तपाईँहरूले यति छलफल गर्दाखेरि म यति प्रोभोक भइरहेको छु भने तपाईँहरूले अझ ठुल्ठुला बहस उठाइदिनु भयो, पत्र पत्रिकामा लेखहरू, अन्तर्वार्ताहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू, जरुरी पर्दा चाहिँ सानातिना जुलुसहरू, धरनाहरू हुन पर्यो शान्तिपूर्ण ढङ्गले। अहिले अर्को विद्रोहको यति बेला आवश्यकता छैन। मलाई लाग्छ हामी अझै हुन त धेरै किसिमबाट कोसिस भइराखेको छ, अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु। हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता।
मुलुकमा रहेका आदिवासी जनजातिको पक्षमा विगतमा विद्रोह गर्नु परेको र संविधानमा पनि ती समुदायका पक्षमा आफूले फरक मत राखेको भन्दै प्रचण्डले थारू, दलित, मुस्लिम समावेशी आदिवासी आयोगहरूलाई सबल बनाउनु पर्ने धारणा राख्नुभयो। अस्थायी शिक्षक केन्द्रीय सङ्घर्ष समितिले राज्यले 30,000 अस्थायी शिक्षकहरूलाई रोजगारविहीन बनाएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कुनै पनि बहानामा अस्थायी शिक्षकहरूलाई विस्थापित नगर्न र पटक पटक आन्तरिक परीक्षा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आफूहरूले अघि सारेका मागहरू तात्काल सम्बोधन गर्नुपर्ने समितिको जिकिर छ। समितिले माग पूरा गराउनको लागि अनवरत रूपमा चल्दै आएको काठमाडौँको धरना कार्यक्रम यथावत राखेको र वैशाख 11 र 12 को शिक्षा मन्त्रालय लगायतका सम्बन्धित निकायमा ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम राखेको जानकारी दिएको छ। त्यस्तै समितिले यही वैशाख 13 गते शुक्रबार काठमाडौँको भद्रकालीदेखि नयाँ बानेश्वरसम्म जुलुस प्रदर्शन गर्ने र आन्दोलनका थप कार्यक्रम वैशाख 13 गते घोषणा गर्ने पनि जनाएको छ। पत्रकार सम्मेलनमा संघर्ष समितिका संयोजक हेमनाथ चौलागाईले सरकारले शिक्षा ऐनको नवौं संशोधनलाई आफू अनुकूल व्याख्या गरी जबरजस्ती अस्थायी शिक्षकहरूलाई विस्थापित गर्ने कुनियत बोकेकोले आफूहरू बाध्य भएर आन्दोलनमा होमिनु परेको बताउनुभयो।
सर्वोच्च अदालतले त्यो फैसला गरेको छ। अघि हाम्रो तिवारी सरले पनि भन्नुभयो, उहाँ सरले पनि भन्नुभयो, त्यसको प्रमाण हामीसँग छ। उहाँहरू साथीहरू वञ्चित हुनुभयो र अब परीक्षा उनले हामीसँग चाहिँ जुन ढङ्गले उसले लियो र अहिले अब जुन तत्कालमा जुन यसले चाहिँ समस्या सिर्जना गरेको छ नि, कति अवैज्ञानिक छ भने अब राज्यले हामीलाई आतङ्कित बनाएर हाम्रा स्थानमा 3 महिने म्यादी शिक्षकहरू नियुक्ति गर्दैछ अरे। चुनावको बेला 3 महिने म्यादी प्रहरी नियुक्ति गर्छ नि, त्यो ढङ्गले शिक्षामा क्वालिटी।
शिक्षण एउटा प्रविधि विषय भएकोले 3 घण्टे परीक्षा प्रणालीले शिक्षकको योग्यताको सही मूल्याङ्कन हुनै नसक्ने समितिको भनाइ छ। उनीहरूले आफूहरूको सेवालाई निरन्तर दिन पनि माग गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दमौलीमा मंगलबार माइक्रो बसको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिका 10 परेश डाँडाका 23 वर्षीय रमेश शर्मा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 य 485 नम्बरको माइक्रो बसले भित्री सडक खड्डमा राजमार्गतर्फ आउँदै गरेको ग 13 प 9181 नम्बरको स्कुटरलाई ब्यास नगरपालिका 4 शहीद गेट नजिक ठक्कर दिएको थियो। ठक्करबाट सख्त घाइते शर्माको उपचारको क्रममा दमौली अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय का नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। माइक्रो सहित त्यसका चालक प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। मसालका महासचिव मोहन विक्रम सिंहले सरकारले जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिने निर्णयको विरोध गरेका छन्। उनले सरकारले निर्णय गलत भएको जिकिर गर्दै यसले विदेशीहरूको ठूलो संख्यामा देशको वंशजको नागरिक बन्ने खतरा उत्पन्न भएको उल्लेख गरेका छन्। मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै सिंहले नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेकै बेलामा गृह मन्त्रालयले परिपत्र जारी गर्नु संसदको अवहेलना भएको टिप्पणी गरेका छन्। सँगसँगै संसदमा प्रस्तुत विधेयकमा राष्ट्रघाती प्रावधानहरू राखिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यो अवस्थामा यस प्रकारको जनमत र राष्ट्रहितका समेत उपेक्षा गरेर त्यस प्रकारको विधेयक ल्याउने प्रयत्न गर्नु र त्यसबारे बेग्लै परिपत्र जारी गर्ने सरकारको कदमको पछाडि विदेशी दबावले काम गरिरहेको कुरा बुझ्न गाह्रो पर्दैन विज्ञप्तिमा भनिएको छ। त्यसको परिणामस्वरूप ठूलो संख्यामा विदेशीहरूले नेपालको नागरिक बन्ने र त्यस परिणामस्वरूप नेपाल फिजी बन्ने खतरा समेत छ। सरकारको त्यस प्रकारको कदम विरुद्ध सशक्त आवाज उठाउनु पर्ने सिंहले आह्वान गरेका छन्। प्रधानमन्त्री निवासको जग्गा व्यक्तिको नाममा दर्ता भएको कुरालाई पनि पार्टीले अत्यन्त गम्भीर रूपमा लिएको विज्ञप्तिमा उल्लेख छ। प्रदेश 1का सांसदहरूले प्रदेश 2 सँग सीमा विवाद सुल्झाउन माग गरेका छन्। उदयपुरको त्रियुगा कटहरी नगरपालिकाको केही वडाभित्र पर्ने चुरे क्षेत्र प्रदेश 2ले आफ्नो दावी गरेको भन्दै उदयपुरका प्रदेश सांसद नारायण मगरले सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले कटहरी र त्रियुगा नगरपालिकाको अन्तर्गत पर्ने चुरे क्षेत्रको लालपूर्जा र त्यस क्षेत्रका बासिन्दाको नागरिकता पनि प्रदेश 2मा कायम भएको भए पनि प्रदेश 2ले आफ्नो दावी गरेको जिकिर गरे। सामाजिक विकास समिति सभापति सरिता थापाले मंगलबार प्रदेशसभाको बैठकमा प्रदेश खेलकुद सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको संशोधन सहितको प्रतिवेदन पेश गरेकी थिइन्। प्रदेशसभाको 50औं बैठकमा पेश भएको सो विधेयकमा सत्तापक्षका 10 जना प्रदेशसभा सदस्यले संशोधन हालेका थिए। सो विधेयक समितिमा दफावार छलफल भई प्रदेशसभाको बैठकमा संशोधन सहितको प्रतिवेदन पेश गरिएको थियो। प्रदेशसभा बैठकमा सांसद उत्तम कुमार बस्नेतले कुलुङ्ग जातिको वृत्ति विकासका लागि बाधा पुगेको भन्दै यो जातिलाई आदिवासी जनजाति र अल्पसंख्यक जातिको रूपमा सूचीकृत गर्न सरकारको ध्यान आकर्षण गराए। गोर्खाको गण्डकी गाउँपालिका 3 साबिकको फुजेल गाविसमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बिजुलीको पुलमा काम गर्न जाँदा स्थानीय चम्तीका अन्दाजी 35 वर्षीय भुवन अधिकारीको बिहान 8:30 करेन्ट लागेर मृत्यु भएको हो। बिजुलीको पोलमा काम गर्न जाँदा प्राधिकरणसँग सल्लाह गरेर गएको स्थानीय ध्रुव दुवाडीले जानकारी दिए। उनले भने प्राधिकरणको लापरवाहीको कारण भुवनको मृत्यु भएको, अहिले पनि उनको शव बिजुलीको तार झुन्डिएको अवस्थामा रहेको बताए। घटनाको बारेमा प्रहरीले खबर गरेको र प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका 2 घरबारी टोल स्थित एक इलेक्ट्रोनिक्स पसल आगलागी हुँदा क्षति पुगेको छ। ध्रुव दाहालले चलाउँदै आएको पसलमा गए राति आगलागी भएको हो। आगलागीका कारण धेरै सामान जलेर नष्ट भएको बाँकेका प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। उनले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने जानकारी दिए। घटनाका बारे घटनास्थलमा पुगेका नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यका अनुसार राति करिब 9 बजे सुरु भएको आगलागीबाट 1 करोड बराबरको क्षति पुगेको अनुमान गरिएको छ। पसल बन्द गरेर घर गएका बेला आगलागी भएको दमकल प्रहरी र स्थानीयवासीको सहयोगमा पसलमा लागेको आगो नियन्त्रणमा गरेकोले गोदाम सुरक्षित भएको स्थानीयवासी दत्त प्रसाद आचार्यले जानकारी दिनुभयो। ग्रेटर नेपालका संयोजक फनिन्द्र नेपाल ब्याङ्किङ कसुरको आरोपमा पक्राउ परेका छन्। गौशालामा रहेको इडेन गार्डेन नामक स्कुल सञ्चालक समेत रहेका नेपालले रबेटीलाई तिर्नुपर्ने भाडा चेक मार्फत भुक्तानी गरेकोमा सो चेक बाउन्स भएपछि पीडितले दिएको उजुरीको आधारमा मंगलबार पक्राउ परेका हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले घरधनी नरेश कुमार न्यौपानेले दिएको उजुरीका आधारमा नेपाललाई मंगलबार पक्राउ गरिएको जानकारी दिनुभयो। नेपालले न्यौपानेलाई तिर्नुपर्ने 6 लाख पटक पटक तागेदापछि चेक मार्फत दिएको भए पनि बाउन्स भएपछि प्रहरी कहाँ पुगेको बताइएको छ। गौशालाबाट पक्राउ परेका नेपाललाई ब्याङ्किङ कसुरमा म्याद थप गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच नेपालले न्यौपानेले हिसाब गोलमाल गरेर आफूलाई फसाउन खोजेको दावी गरेका छन्। मैले नरेश कुमार न्यौपाने नामक घरधनीलाई घर भाडा बापत 6 लाखको चेक दिएका थिए। चेकको भुक्तानी मितिमा 6 लाख नगद रकम बुझी आज चेक ल्याउन बिर्सिए, भोलि चेक फिर्ता गर्छु भनेकोमा चेक बाउन्स भएर मलाई फसाउने काम भयो। पैसा लिइसकेपछि न्यौपानेसँग चेक पटक पटक फिर्ता माग्दा नदिएर अहिले चेक बाउन्स गरी पक्राउ गर्ने भूमिका खेलेको नेपालको आरोप छ। स्वास्थ्य सेवा ऐन र समायोजन ऐन 2055 को मर्म मापदण्ड अनुसार नभएको स्वास्थ्यका विभिन्न ट्रेड युनियनले आरोप लगाएका छन्। उनीहरूले समायोजन सूचीमा 8वटा त्रुटि औल्याउँदै पुनः समायोजनको माग गरेका छन्। स्वास्थ्यका 8वटा ट्रेड युनियनले संयुक्त रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुझाएको ज्ञापन पत्रमा स्वास्थ्य कर्मचारी समायोजन गर्दा भएका त्रुटि सच्याउन माग गरिएको छ। ट्रेड युनियनहरूले समायोजन नसच्याए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। समायोजन ऐन र स्वास्थ्य सेवा ऐन विपरीत गरिएको समायोजनले स्वास्थ्यकर्मीलाई अन्याय गरेको उनीहरूको आरोप छ। ट्रेड युनियनहरूले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्रमा समायोजन सूचीले न्यायका लागि आफूहरू अदालत ध्याउन बाध्य भएको जिकिर गरेका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या र पत्ता नलागेको भन्दै स्थानीय नागरिक सङ्घर्ष समितिले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको छ। बलात्कारपछि हत्या भएको 9 महिना बित्दा पनि दोषी पत्ता नलागेको भन्दै नागरिक सङ्घर्ष समितिले मंगलबार कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सुशील कुमार वैद्य मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको हो। घटना भएको 9 महिना बित्दा समेत हत्यारा पत्ता नलागेको र हत्यारा पहिचान गर्न पटक पटक प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदा समेत व्यवस्था गरिएको उल्लेख गरिएको छ। यस्तै उच्च स्तरीय छानबिन समितिले दोषी देखाइएका व्यक्तिकोहरूमाथि थप छानबिन गर्नुपर्ने माग समेत गरिएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी वैद्यले ज्ञापन पत्र प्रधानमन्त्री समक्ष बुझाउने बताउँदै निर्मलाको न्यायका लागि आम नागरिकले उठाएको आवाज जायज भएको र घटनाको विषयमा त्यसमा अनुसन्धान जारी रहेको बताउनुभयो। गत साउन 10 गते साथीका घरमा गृहकार्य गरेर फर्किने क्रममा हराएकी निर्मलाको भोलिपल्ट 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा नजिकैको उखुबारीमा शव फेला परेको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्वको लक्ष्य पूरा गर्ने नाममा जथाभावी आयातलाई खुला गर्न नसकिने बताउनु भएको छ। नेपाल व्यवस्थापन संघले मंगलबार काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा उहाँले राजस्वको लक्ष्य र सङ्कलनमा निरन्तर भए पनि जथाभावी आयात गर्न नदिने पक्षमा आफू नभएको उल्लेख गर्नुभयो। विगतका वर्षमा राजस्वको लक्ष्य पूरा नहुँदा जे सुकै वस्तुको आयातमा खुला गरिएको भन्दै खतिवड़ाले त्यसलाई गलत कामको संज्ञा दिनुभयो। पूर्व बजेट छलफल कार्यक्रममा मन्त्री खतिवड़ाले स्रोतको ठूलो दबावबाट सरकार गुज्रिरहेको भन्दै यसको व्यवस्थापन नै अहिलेको सबैभन्दा ठूलो चुनौती भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहहरूमा अधिकार र दायित्व सँगसँगै हस्तान्तरण हुने भन्दै अधिकार प्राप्ति गरेपछि दायित्व भुल्न नहुने पनि बताउनुभयो। काम सम्पन्न भइसकेको योजनाको भुक्तानी रोकिने प्रवृत्ति रहेको भन्दै अर्थमन्त्री खतिवड़ाले त्यसलाई अन्त्य गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो।
अनि हे कृषिमा त 3% मात्रै खर्च भएछ, शिक्षामा 10% मात्रै भएछ, सिँचाइमा 2% मात्रै भएछ भनेर भन्न थाल्छौँ। 760वटा सरकारी बिर्सेर अनि बजेट विश्लेषण सुरु हुन्छ। शिक्षाका 50% कार्यक्रम तल गएका छन्, कृषिका धेरै कार्यक्रम तल गएका छन्, सिँचाइका कार्यक्रम तल गएका छन्। ती तल गएको राजस्वको बाँडफाँडसहित राजस्वको एकल अधिकारसहित ती कुरा तल गएका छन्। हामीसँग एकीकृत बजेट प्रणाली हामी छैन। अनि सङ्घको बजेटबाट हामी के खोज्छौँ भने त्यो सम्पूर्ण बजेटको हिस्सामा खोज्छौँ। तल निक्षेपण भएर गइसकेका आयोजनाहरूलाई एक ठाउँ राखेर हेरेका छैनौँ, त्यसले गर्दा यो बजेट घटेको भन्ने हुन्छ। दोस्रो कुरा के पनि छ भने कतिपय आयोजनाहरूको खर्च, कतिपय क्षेत्रको खर्च चाहिँ एकभन्दा बढी मन्त्रालयबाट हुन्छ। अहिले हामी बजेट छलफलकै क्रममा छौँ, सुझाव सङ्कलनकै क्रममा छौँ।
चालु आर्थिक वर्षका सुरुवाती नै 9 महिनासम्म खर्च कम भएको स्वीकार गर्दै अर्थमन्त्री खतिवड़ाले वर्षको अन्त्यसम्म संशोधित अनुमानभन्दा धेरै खर्च हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। खतिवड़ाले सामाजिक सुरक्षा राज्यको दायित्व मात्र हो भनेर बुझ्न नहुने उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा 300 भन्दा धेरै जनाको ज्यान जाने गरी भएको श्रृङ्खलाबद्ध बम विस्फोटको जिम्मा चरमपन्थी संगठन इस्लामिक स्टेटले लिएको छ। अमाक एजेन्सी मार्फत आक्रमणको जिम्मा इस्लामिक स्टेटले मंगलबार लिएको हो। गत आइतबार इस्टर सन्डेका दिन इसाई धर्मावलम्बीलाई लक्षित गरी भएको विस्फोटनमा 300 भन्दा धेरैको मृत्यु भएको थियो। श्रृङ्खलाबद्ध विस्फोटमा 500 भन्दा धेरै घाइते भएका थिए। श्रीलङ्काली सुरक्षा अधिकारीले आक्रमणमा त्यहाँका स्थानीय अतिवादी समूह नेसनल तौहिद जमातको हात भएको दावी गरेका थिए। आक्रमणमा बाह्य समूहको संलग्नता बारेमा पनि अनुसन्धान भइरहेको यो आक्रमणपछि श्रीलङ्कामा सङ्कटकालको घोषणा गरिएको छ। यो आक्रमणमा 36 जनाभन्दा धेरै विदेशी मारिएका छन्। भारतका मात्रै 7 जनाले ज्यान गुमाएका छन्। डेनमार्कका एक धनाढ्यले आफ्नो 3 सन्तान गुमाएका छन्। यो घटनापछि मंगलबारका लागि त्यहाँ राष्ट्रिय शोक घोषणा गरिएको छ। भारतमा लोकसभाको तेस्रो चरणको मतदान सुरु भएको छ। भारतमा लोकसभाको लागि तेस्रो चरणको मतदान आज सम्पन्न भएको छ। भोट हाल्न जानु अघि प्रधानमन्त्री नरेन्द्र मोदीले आमाको आशीर्वाद लिएका छन्। भारतका 13 राज्य, 2 केन्द्रशासित प्रदेश र 116 लोकसभा सीटका लागि मंगलबार मतदान सम्पन्न भएको छ। 7 चरणका मतदान मध्ये तेस्रो चरणको यो चुनावलाई धेरै चासोको साथ हेरिएको छ, किनभने भाजपा अध्यक्ष अमित शाह, कांग्रेस अध्यक्ष राहुल गान्धी, जयप्रदा र आजम खान सहित ठूला नेताहरूको भविष्य यही चुनावले निर्धारण गर्नेछ। प्रधानमन्त्री मोदीले पनि गुजरात पुगेर मतदान गरेका छन्। मतदान गर्न जानु अघि उनले आमा हिरा बेनको आशीर्वाद लिएका थिए। उनले आमालाई भेटेर पाउ ढोगे अनि सल उपहार दिएर मिठाई खुवाए। यसै क्रममा आमा हिरा बेनले पनि मोदीलाई निधारमा रातो टीका लगाइदिन् र मिठाई खुवाइन्। भोट हाल्न जानु अघि मोदीले आमासँग भेटेको तस्बिर भाइरल भएको छ। सन् 2014 को लोकसभा चुनाव जितेपछि पनि मोदी आमालाई भेट्न गएका थिए। भारतमा लोकसभा चुनाव जारी रहँदा अभिनेताहरू नेता बन्ने सिलसिलालाई सनी देओलले निरन्तरता दिएका छन्। उनले मंगलबार औपचारिक रूपमा भारतीय जनता पार्टी भाजपामा प्रवेश गरे। दिल्लीमा आयोजित एक कार्यक्रममा संघीय मन्त्री निर्मला सीतारमन र पीयूष गोयलले उनलाई पार्टीमा भित्र्याएका थिए। उनलाई भाजपाले पन्जाबको गुरदासपुर निर्वाचन क्षेत्रबाट चुनाव लडाउने सम्भावना छ। भाजपाले पन्जाब, अमृतसर, गुरदासपुर र होशियारपुरमा उम्मेद्वार घोषणा गरेको छैन। देवलले शुक्रबार पुणेमा भाजपा अध्यक्ष अमित शाहसित भेट गरेका थिए। त्यस भेटमा उनले आफूलाई चुनावमा उठाउन आग्रह गरेका थिए। शाह सम्मत भएपछि देवलले पार्टी प्रवेश गरेको भारतीय मिडियाले जनाएका छन्। पन्जाबको लोकसभा चुनावमा भाजपाले शिरोमणि अकाली दलसित गठबन्धन गरेको छ। 3 लोकसभा सीटमध्ये 3 वटामा भाजपा उम्मेद्वारले प्रतिस्पर्धा गर्नेछन्। अब खेलकुद समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नेपालगञ्ज रङ्गशालामा मंगलबार भएको खेलमा प्रदेश 5लाई पराजित गरी त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेको छ। ट्राइब्रेकरमा प्रदेश 5लाई 3-1 ले पराजित गरी आर्मी फाइनलमा प्रवेश गरेको हो। पूर्व निर्धारित 90 मिनटको अवधिमा दुवै समूहले 2-2 गोल गरेपछि ट्राइब्रेकरमा आर्मीका नवयुग श्रेष्ठ, विवेक बस्नेत र सन्तोष तामाङले गोल गरे। जितेन्द्र कार्की र दीपक गुरुङले गोल गर्न सकेन। ट्राइब्रेकरमा प्रदेश 5 का कृष्ण राणा भट्टले गोल गर्दा दिपेन सिंह ठकुरी, चेतन चौधरी र विवेक पुनले गोल गर्न चुके। ट्राइब्रेकर अघि खेलमा आर्मीले 2-0 को अग्रता जोगाउन सकेन। खेलको 20औं मिनेटमा दिपेन सिंह ठकुरीको आत्मघाती गोलबाट आर्मीले अग्रता बनाएको थियो। खेलको 31औं मिनेटमा दीपक कुमार लामाले गोल गर्दै आर्मीको अग्रता 2-0 को बनाए। तर खेलको 75औं मिनेटमा विनोद केसीले पेनाल्टीमा गोल गर्दै प्रदेश 5लाई खेलमा फर्काए। त्यसपछि खेलको 80औं मिनेटमा विनोदले पेनाल्टीमा नै व्यक्तिगत दोस्रो गोल गर्दै 2-2 को बराबरीमा ल्याएर मंगलबार बेलुकी नेपाल पुलिस क्लब र एपीएफ बीच खेल भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।